आज भारतको भ्रमणमा राजा किन जानुभयो, यसको अर्थ के हो?
आर्जु देवाजी को हो भने
यो संविधान संशोधन गर्न कति सजिलो छ?
नेपाललाई टुक्रा टुक्रा बनाएको छ यो संविधानले। अब अहिले नयाँ बन्ने सरकारको लागि 76-3 भन्ने कुरा चाहिँ यो कुनै अर्थमा पनि प्रासङ्गिक विषय होइन। दल
प्रचण्डले ओलीलाई रोक्न सक्ने सम्भावना छन्?
काठमाडौँका सुकुम्बासीहरूलाई मात्रै बगायो कि त्यो बाढीले आफ्नै घर जग्गा भएका मान्छेहरूको पनि घर सर पहिरोले पुरेर लिएर गयो? त्यो कसले, बालेनले गरे कि केपीओलीले गरे?
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
यो देशमा संविधान संशोधन हुनेवाला छ अरे, त्यस्तो खालको संविधान संशोधन गर्ने गठबन्धन बनेको अरे यो अहिले एमाले र काङ्ग्रेसको गठबन्धन। यो सहज छ? यो संविधान संशोधन गरेर निकास निस्किन्छ निस्किँदैन? एउटा यो किन अहिले आवश्यक छ? यो संविधान संशोधन गर्न कति सजिलो छ बताइदिनुहोस् त।
धन्यवाद। पहिलो त यो संविधानको शासकीय स्वरूप तत्कालीन नेकपा एमालेको सूर्य चिन्हबाट चुनाव जितेका आफूलाई स्वतन्त्र भन्ने पद्मरत्न तुलाधर लगायतका यी दमन ढुङ्गाना के के मान्छेहरू यो संविधानको निर्माणको क्रममा नेपालका तत्कालीन मधेसवादी दल काङ्ग्रेस, एमाले, माओवादी लगायतका मान्छेहरू स्विजरल्यान्डमा जम्मा भएर नेपालको शासकीय स्वरूपको बारेमा निर्णय गरेका हुन् भन्ने कुरा यिनीहरूले सार्वजनिक रूपमा भाषण गरेका हुन्, जो मैले सुने। र त्यहाँ अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू जम्मा भएर मुलुकको शासकीय स्वरूपको बारेमा निर्धारण भएको हो भन्ने कुरा सार्वजनिक भएको छ, भएको थियो। र यो अहिले संविधानको संरचना जे छ, चाहे त्यो न्याय प्रणालीको कुरामा होस्, चाहे त्यो राजनीतिक प्रणालीको राजनीतिक तहको कुरामा होस्, भने यी अहिलेका आफूलाई देशका शीर्षस्थ नेतृत्वमा रहेका राजनीतिक दलका नेताहरू कतिजनालाई यसको बारेमा जानकारी छ? उदाहरणको लागि अब यो समानुपातिक समानुपातिकी हामी सधैँ भनिरहन्छौँ, तपाईँ र म एउटै पार्टीको मान्छे, तपाईँ चुनाव लड्नुभयो, 20-25 हजार मत ल्याएर जित्नुभयो, म चाहिँ पार्टीको त्यो नोमिनेसन मनोनयन गर्ने व्यक्तित्वको नेताको कसैको बेड पार्टनर होला, कसैलाई पैसा तिर्या होला, कसैलाई के गरेको होला, अनि त्यहाँबाट म चाहिँ समानुपातिक भएर संसदमा पुगेँ। अब जनताको, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको हक प्रयोग गरेर तपाईँ चाहिँ संसद सदस्य हुनुभयो, मान्य सदस्य हुनुभयो। म टिके त्यो पार्टीले टिका लाएर गइदिएको, म तपाईँ बराबरको म सदस्य भएँ। मलाई नेपाली जनताले देखाएको छ, चिनेको छ, भोट हालेका छन्, प्रतिबद्धता छ। अनि अझ भन्ने हो भने त मन्त्री सन्त्री हुनु पर्यो भने तपाईँभन्दा पहिले त मै मन्त्री हुने। अहिले पनि हेर्नु भएन त्यो रामेश्वर थापा कि के भन्ने मान्छेको एउटा ठुलो व्यापारीका घरमा गएर केपी ओली र शेरबहादुर देउवाले सहीछाप गरेर आए। अनि अहिले नेपाली काङ्ग्रेसकै कुरा गर्दा आर्जु देवाजी को हो भने शेरबहादुर देउवाजीको श्रीमती हुनुहुन्छ, गृहलक्ष्मी हुनुहुन्छ, अनि उहाँ संसदको लक्ष्मी पनि हुनुहुन्छ। यो कसले बनाएको? यही संविधानले होइन। अनि यस्ता खालका धेरै उदाहरण, वामदेव गौतमजीहरूको पनि उदाहरण। र अब म बाहुनको छोरा भएँ, अनि मेरो श्रीमती चाहिँ राई लिम्बू मगर गुरुङवाला कुरा केही रहेछन् भने, अनि म खस आर्य, अनि ऊ आदिवासी जनजाति, अनि फेरि ऊ पनि त्यो कोटा मान्य हुने। नेपाली जनताको प्रतिनिधित्व हुन्छ, यो गर्छ यो संविधानले, सम्पूर्ण नेपाली जनतालाई प्रतिनिधित्व गर्छ। र यो कुरा तपाईँ हटाउनुहोस्, एकछिनलाई मान्नुहोस्। तपाईँले संविधानमा के लेख्नुभयो भनेदेखि जातीय उन्मूलन, जातिपाति, छुवाछुत, यो वर्ण विभेद आदि इत्यादि सम्पूर्ण समाप्त गर्यौँ भनेर लेख्नुभयो। साथसाथै तपाईँले के बनाउनु भयो? दलित आयोग बनाउनु भयो। त्यो त्यो दलित आयोगमा बस्नका लागि को जानुपर्छ? सार्की, दमाई, चमार, पोडे, अब जे जे छन् हाम्रा जातहरू जसलाई दलित भन्ने गरेका छन् आदिकालदेखि, अब ती जाति नभइकन दलित आयोग बन्दैन। अनि त्यो होइन दलित सलित चाहिँ कोही पनि छैन नै देशमा भनेर संविधानमा चाहिँ लेख्नुहुन्छ। तपाईँले जातीय उन्मूलन गर्नुभयो कि त्यसलाई बढावा दिनुभयो? बढावा दिनुभयो, हामीले उन्मूलन गऱ्यौँ। होइन, हामीले उन्मूलन गऱ्यौँ दलित आयोग, थारू आयोग, मुस्लिम आयोग, यी सबै कुराले गर्दाखेरि अब यो जातीय र साम्प्रदायिक रूपमा नेपाललाई टुक्रा टुक्रा बनाएको छ यो संविधानले। यसलाई तपाईँ संशोधन गर्न सक्नुहोला। अब फेरि अर्को कुरा, अहिले मैले तपाईँहरूसँग कुरा गर्दाखेरि पनि भनेको छु, यो संविधानमा संविधानले व्यवस्था गरेको संवैधानिक परिषद, त्यो संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि नियुक्ति गर्छ, नियुक्तिको सिफारिस गर्छ। अनि संवैधानिक परिषदमा प्रधानमन्त्री, तत्कालीन प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता हुन्छन्। अनि तिनीहरूले नियुक्ति गरेको मान्छे रामप्रसादलाई नियुक्ति गर्यो, श्यामप्रसाद चाहिँ उजुर गर्न आयो, होइन रामप्रसादभन्दा त म चाहिँ योग्य छु, त्यस कारणले गर्दाखेरि यो नियुक्ति बदर हुनुपर्छ भन्यो भने त्यो मुद्दा कहाँ जान्छ? संवैधानिक इजलासमा जान्छ। संवैधानिक इजलासमा को हुन्छ? प्रधान न्यायाधीश सहित पाँचजना हुन्छन्। अनि म प्रधान न्यायाधीश भएर गरेको नियुक्तिको निर्णय त्यो वैधानिक कि संवैधानिक भनेर अब मै संवैधानिक इजलासमा बसेर टुङ्ग्याउने। अहिले यही रवि लामिछानेवाला कुरा हामी हेरौँ। रवि लामिछाने कसुरदार छैनन् भनेर कसले लेख्यो? एटर्नी जनरलले। अनि एटर्नी जनरलले नै कोही मान्छे कसुरदार छैन भनेर लेख्यो भने अब न्याय निष्पादन गर्ने अदालतहरू किन चाहियो? कुन कार्यक्षेत्र यो? र फेरि अझै अर्को कुरा, यो संविधान अन्तर्गत बनेका जे जति निकायहरू छन् ती निकायहरू एक अर्काको बिचमा, अब अहिले केन्द्रमा सरकार परिवर्तन हुने भयो, उहाँ मधेस प्रदेशमा मधेस is not नेपाल भनेर राजनीति सुरु गरेका सिके राउतवाला मान्छेहरूको नयाँ सरकार, अनि फेरि अब अरू 6वटा प्रदेशहरूमा चाहिँ केन्द्रीय सरकार अनुसार यो गतिविधि हुने भनेपछि यो प्रदेशको के अर्थ रहेछ भने। र एउटा मान्छे हेर्नुहोस्, यो 2.5 वर्षको दरमियानमा अथवा 79 मङ्सिर 4 गतेदेखि लिएर अहिलेसम्मको दरमियानमा एक दिनको लागि मात्रै पनि मन्त्री भए मान्छे छन् प्रदेशमा। अनि सर्वोच्च अदालत गण्डकी प्रदेशमा माओवादीबाट पार्टीको चुनाव जितेर माओवादीको व्हिप मानेन र पार्टीले कारबाही गरेर निकाल्यो भन्दाखेरि सर्वोच्च अदालतले भन्छ होइन यो त बाबुराम भट्टराईको समाजवादी पार्टीको मान्छे, माओवादीले निकाल्न पाउँदैन भन्छ। अनि पुष्पकमल दाहालजी पब्लिकले के भन्छन् भने गठबन्धन गर्दा होइन मैले पनि रुखलाई भोट हालेको छु भन्छन्, फेरि हँसिया हतौडा। यस्तो संविधान यो, यसलाई तपाईँले कहाँबाट संशोधन गर्नुहुन्छ? यसको समापन गर्नुभयो भने चाहिँ को नि संशोधन गर्ने कुरा त खै मैले त त्यस्तो देख्न सक्दिनँ।
ठिक छ विष्णु सर, यो प्रसङ्गलाई यहाँ राखेर अर्को प्रसङ्ग, अहिले यही संविधान यो गठबन्धनका लागि घाँटीमा अड्केको हड्डी जस्तो बन्ने स्थिति छ भन्छन् मान्छेहरू। सरकार नै गठन नगर्ने, काङ्ग्रेस र एमाले बीच जुन खालको समझदारी भएको छ यो समझदारी अनुरूप यो सरकारै बन्न सक्दैन, किनभने संविधानको धारा 73 को धारा 76 को 3 मा जानुपर्ने स्थिति छ भनेर मान्छेहरू भनिराखेका छन्। यो अहिलेको संवैधानिक छिद्र के हो, अहिले आइराखेको चर्चाबारे के भन्नुहुन्छ?
यो फेरि अर्को यो दिमागी बिचौलियापनको उपज हो के यो। अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालजी 2079 पुस 10 गते कसको बलमा प्रधानमन्त्री हुनुभयो? नेकपा एमाले, नेकपा माओवादी लगायतहरू।
अनि उहाँले विश्वासको मत कहिले लिनुभयो? 26 गते। अनि पुस 26 गते त नेपाली काङ्ग्रेसले पनि शेरबहादुर पुष्पकमल दाहालजीलाई मत दियो। पार्लियामेन्टका तीनवटा ठुला दल, प्रतिनिधि सभाका तीनवटा ठुला दल नेपाली काङ्ग्रेस, एमाले भएर तेस्रो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाए। यो संविधान अन्तर्गत यिनीहरूले गरेको काम कारबाहीले प्रतिनिधि सभामा विपक्षी दल थियो त्यतिखेर। अनि फेरि अब त्यतिखेर 76-2 बमोजिम प्रधानमन्त्रीजीले विश्वासको मत लिनुभयो। प्रधानमन्त्रीजीले विश्वासको मत लिँदा त अनि फेरि नेकपा एमाले त पुष्पकमल दाहालजीसँगको सहकार्य त्याग गर्यो। त्याग गर्ने बित्तिकै फेरि नेपाली काङ्ग्रेसको बलमा त पुष्पकमल दाहालजी 76-2 बमोजिम प्रधानमन्त्री हुनुभयो कि 3 बमोजिम हुनुभयो? अस्ति भर्खर उपेन्द्र यादवजीको पार्टी ब्रेक भएर अशोक राईजीको पार्टी भयो, फेरि पनि त 76-2 अन्तर्गतको बहुमत प्राप्त गर्नुभयो। यसै कारणले 76-2 को प्रयोग हुन सकेसम्म 76-2 एकपटक मात्रै प्रयोग हुन्छ, दोस्रो पटक गर्न पाइँदैन भने त होइन। जुन कुरा पुष्पकमल दाहालजीको हकमा 3 चोटि 4 चोटि त्यही प्रतिनिधि सभाले प्रयोग गर्यो भने अब अहिले नयाँ बन्ने सरकारको लागि 76-3 भन्ने कुरा चाहिँ यो कुनै अर्थमा पनि प्रासङ्गिक विषय होइन।
त्यसो भए प्रचण्डले अल्पमतमा परिसक्दा पनि विश्वासको मत लिन किन खोज्नु भएको त?
म अल्पमतमा परिसकेँ भन्ने कुरा तपाईँ र मेरो मुद्दा छ, त्यो मुद्दामा म हारे म जितेँ भन्नका लागि टुँडी खेलमा भाषण गरेर हुन्छ कि अदालतको फैसला चाहिन्छ? हिजो मलाई तपाईँहरूले विश्वासको मत दिनुभयो, अब म प्रति चाहिँ काङ्ग्रेस एमाले अविश्वास छ भनेर, अविश्वास होइन है, फेरि विश्वास छैन भनेर आउनु भएको छ, त्यस कारणले गर्दाखेरि म तपाईँहरू समक्षै यो प्रस्ताव राख्छु भनेपछि प्रतिनिधि सभाले भन्नु पर्यो नि, प्रतिनिधि सभाको विश्वास तपाईँलाई छैन। फेरि यो संविधानको कुरा अघि हामीले सुरुमा कुरा गऱ्यौँ, पहिलो पटक निर्वाचित भएर प्रधानमन्त्री बनिसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन। अनि अविश्वासको प्रस्ताव एकचोटि फेल भएपछि अर्को 1 वर्ष नपुगिकन अविश्वासको प्रस्ताव राख्न पाइँदैन। तर विश्वासको प्रस्ताव चाहिँ आज तपाईँलाई मैले गरेको विश्वास भोलि नै फिर्ता लिए हुन्छ। यहाँ हेर्नुहोस् त विश्वास र अविश्वासको कुरा, यस्तो संविधान हुन्छ। अनि मलाई लाग्छ यसै कारणले गर्दाखेरि प्रतिनिधि सभाको विश्वास छैन भन्ने कुरा पार्लियामेन्टमा देखिनु पर्यो।
ठिक छ, त्यसलाई
अनि विश्वास नभएपछि राजीनामा गर्नु परेन, देखियो। अब त्यही कुरा सभामुखले राष्ट्रपतिलाई जानकारी दिन्छन्, राष्ट्रपतिले नयाँ प्रधानमन्त्रीको आह्वान गर्छन्, राजीनामा दिइसकेपछि त त्यहाँ प्रस्तावै राख्नु परेन नि।
ठिक छ विष्णु सर, यो एउटा कुरा हो। तर प्रचण्डले यसैमा खेलोमेलो गरेर कम्तीमा आफै रहने नभए पनि ओलीलाई चाहिँ रोक्ने भन्ने खालको उहाँको एक्सर्साइज अन्तर्गत यो छ भन्ने खालको चर्चा छ नि त बाहिर, यसलाई के भन्नुहुन्छ?
सम्भावना प्रशस्त छन्, तर अहिले नेपाली काङ्ग्रेसको पनि संसदीय दल,
प्रचण्डले ओलीलाई रोक्न सक्ने सम्भावना छन्?
सुन्नुहोस् न, अहिले हिजो होइन अस्तिको दिनसम्म यो कुराको विद्यमानता थियो। किनभने केपीजी र शेरबहादुर देउवाजी जे कागजमा सही गर्नुभयो त्यो कुनै अदालती डकुमेन्ट पनि होइन, अदालतमा लगेर के के छ भनेर 6 महिना कुर्दाखेरि यहाँ सरकार रोकिने पनि होइन। तर प्रश्न के हो भने अब हिजो त फेरि नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बसेर केपी शर्मा ओली र शेरबहादुरजीले गर्नुभएको जे जे थियो त्यसलाई अनुमोदन गर्ने र केपी शर्मा ओलीलाई सहयोग गर्ने भनेर संसदीय दलको बैठकले पास गरिसकेपछि अब होइन 28 गतेको 26 गतेको प्रतिनिधि सभामा राख्ने विश्वासको प्रस्ताव अथवा प्रधानमन्त्रीजीले माग्ने विश्वासको प्रस्तावको बारेमा नेपाली काङ्ग्रेस चाहिँ हटेर जान्छ। अनि त्यहाँबाट नेपाली काङ्ग्रेस हट्ने बित्तिकै केपी शर्मा ओलीजीको लागि 2/3 पुग्दैन। अनि नेपाली काङ्ग्रेस अहिले सरकारमा पनि छैन।
यसैले सरकार चाहिँ गइहाल्छ। अनि 76-2 को भएन भने 76-3 को त नेपाली काङ्ग्रेसको सरकार हुन्छ नि भन्ने अर्थमा यो कुरा भन्या हो। तर अब अहिले उहाँहरूको संसदीय दलले पनि जे कुरा निर्णय गरिसक्यो त्यसको विद्यमानता अब छैन।
ठिक छ विष्णु सर, यो धेरै जिज्ञासा अहिले उठिराखेको हुनाले के हो तपाईँको दृष्टिकोण भनेर मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको राजनीतिक एक खालको तरलता छ र एक खालको सङ्क्रमण जस्तो स्थिति अहिले पैदा भएको छ, यही बेला राजा भारत भ्रमणमा जाँदै हुनुहुन्छ। आज भारतको भ्रमणमा राजा किन जानुभयो, यसको अर्थ के हो?
अब राजनीतिक मान्छेहरू हेर्दाखेरि यसप्रतिको जिज्ञासा राख्ने कुरा स्वाभाविकै हो। अहिले अस्ति 17 गते शेरबहादुर देउवा र केपी शर्मा ओलीजी सैछाप गर्दा होस् कि अस्ति फागुन 11 गते होइन हामी त वामपन्थीहरूको सरकार बनायौँ भन्दाखेरि चिनियाहरूले हाम्रो खुब समर्थन छ भनेको कुरालाई होस्, 11 गते हाम्रो सरकार बन्यो, चीनको सदाशय भन्ने कुरा हामीले सार्वजनिक बन्यौँ। 17 गते मध्यरातमा केपी शर्मा ओली र शेरबहादुर सैछाप गरे, नेपाली जनतालाई थाहा छैन। नवभारत टाइम्स, टाइम्स अफ इन्डियाले केपी शर्मा ओलीजीलाई यो चीनको गुलाम हो यो पल्टुराम, योसँग सहकार्य गर्नु हुँदैन भन्ने कुरा पनि सार्वजनिक आयो। जब नेपाली जनतालाई थाहा छैन, टाइम्स अफ इन्डियालाई थाहा भइसक्यो। यसैले गर्दा अब अहिले राजा धार्मिक कार्यक्रममा गएका हुन् भन्ने कुरा सार्वजनिक भएको छ। तर निश्चित रूपमा राजनीतिक परिदृश्यमा रहेको मानिस र सांस्कृतिक रूपले समान वैचारिक धारणा राख्ने भारतीय सत्ता पक्ष भएको कारणले गर्दा नेपालमा रहेको राजनीतिमा राज संस्थाको अपरिहार्यतालाई कुनै रूपमा व्याख्या विश्लेषण गर्ने प्रयास पनि गरिएला। यसलाई अहिले कुनै कुरा बाहिर नआइकन अस्ति भर्खरै एक थरी मान्छेहरूको कथन मैले आम सञ्चारमा सुन्दै थिएँ। पुष्पकमल दाहालजीलाई विश्वासको प्रस्ताव लिनका लागि 30 दिनको समय छ, त्यतिखेरै अब यो आर्जु देउवा सेवा यी को को भ्रष्टाचारी छन्, यो गिरिबन्धु टी स्टेटलाई पक्रेर थुने त भइहाल्थ्यो नि भनेर भन्छन् नि। जब प्रधानमन्त्री आफै केयरटेकर भइसक्यो, त्यो प्रधानमन्त्रीले दिएको आदेश मानेर हलदारले आर्जु देउवालाई समाउन जान्छ र भने त्यस्ता खालका व्याख्या विश्लेषण चाहिँ नगरौँ, एकदमै यो हावादारी कुरा चाहिँ नगरौँ। तर पनि के भने राजनीतिक मान्छेहरू जाँदाखेरि र समान सांस्कृतिक विचार राख्ने शक्तिहरूका बिचमा कुनै सहकार्य भयो अथवा रोटी बेटी जे कुरा भन्छन् त्यसले केही अर्थ ल्याउला। तर अहिले नै राजा गए अनि राजनीतिक रूपले यही कुरा भइहाल्छ भन्ने कुरा भन्नलाई चाहिँ त्यस्ता कुनै परिदृश्यहरू मैले चाहिँ देखाएको छैन।
विभिन्न असान्दर्भिक विषयहरूलाई पनि लिएर अहिले गौडा गौडामा पाइला पाइलामा ओली र बालेन चाहिँ मुठभेडमा गइराखेका छन्। यो अहिले नगरको एउटा मेयर र हुन लागेका प्रधानमन्त्रीको यो पाइला पाइलाको मुठभेड चाहिँ के हो, केमा केन्द्रित हो, केमा लक्षित हो? विष्णु सर, यसलाई कसरी लिनुहुन्छ?
म यसलाई चाहिँ अलिकति यसमा वास्तवमा म प्रवेशै गर्न चाहन्न थिएँ। पानी पर्यो, बाढी आयो, बाढी आएर काठमाडौँका सुकुम्बासीहरूलाई मात्रै बगायो कि त्यो बाढीले आफ्नै घर जग्गा भएका मान्छेहरूको पनि घर सर पहिरोले पुरेर लिएर गयो? त्यो कसले, बालेनले गरे कि केपी ओलीले गरे? अनि खोलाले आफ्नो कोर्स लिँदा मान्छे बगेर गए, मैले उठाउन खोज्दाखेरि केपी ओलीले दिएन भनेर जे भन्नुहुन्छ। अहिले कोरिडोर बनाउनका लागि पनि त शरण के अरे यो सुकुम्बासीहरू बसेर खोलाको त्यो बाटो बनाउन पाइएको छैन, अनि त्यसलाई तपाईँ के भन्नुहुन्छ? अनि फेरि के हो भने आफू ठिक छ, तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँले जे गर्नुभएको होला त्यति आलोचना नगरौँ, तर तपाईँलाई भोट दिने मान्छे त, तपाईँलाई भोट दिने मान्छेले 7 जनालाई भोट दिएछ। तपाईँलाई भोट दियो, सुनिता डङ्गोललाई भोट दियो एमाले, अनि त्यहाँबाट फेरि वडा अध्यक्षलाई भोट दियो पार्टीको, अनि वडा सदस्यहरू 4 जनालाई भोट दियो पार्टीको, अनि ती सबै पार्टीलाई भोट दिने मान्छेहरूले बनाएको तपाईँ मेयर र तपाईँ स्थानीय सरकार र केन्द्रीय सरकारको बारेमै तपाईँहरूको यो द्वन्द्व हुँदो रहेछ भने अब केपी शर्मा ओली सरकारमा गएपछि नेपाली काङ्ग्रेस र एमाले भएर कस्तो संविधान संशोधन गर्दा रहेछन् हेरौँला नि त। तर तपाईँको श्रीमतीलाई चढेको गाडीलाई ट्राफिकले रोक्यो भन्दैमा सिंहदरबारमा आगो लगाउँछु भन्ने पनि त तपाईँ बालेन हो नि। यस कारणले गर्दा गैर राजनीतिक विषयलाई, प्राकृतिक प्रकोपलाई राजनीतिक विषयमा ल्याएर नजोड्दा बेस हुन्छ भन्ने मेरो सल्लाह हो।
हवस् विष्णु सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।